तपाईहरुलाई लाग्छ यो समुद्रको दृश्य जस्तै छ, हेर्दा यो समुद्र जस्तै देखिएको छ, तर यो समुद्र होइन, यो समुद्र होइन। यो भैरहवामा निर्माण गरिएको समुद्रको अनुभूति हुने एउटा यो वेब पार्क हो, वेब वाटर फन पार्क हो। नेपालमै पहिलो पटक यस्तो यो भैरहवाको होटल बोधि रेडसनमा निर्माण भएको छ। अब समुद्रको मजा लिन विदेश जानु पर्दैन, विदेश जानु पूर्व समुद्रको मजा भैरहवामै लिन सकिन्छ। यो नेपालमै पहिलो बनेको वेब तरङ्गित पानीको तरङ्गित छाल हो। यहाँ चाहिँ नि विभिन्न माध्यमले पानीको छाल निर्माण गरेर समुद्रकै जस्तो बनाउन खोजिएको छ। होटल बोधि रेडसनमा यसको निर्माण भएको हो। नेपालकै नौलो फन पार्कको, वाटर फन पार्कको रूपमा यो होटल बोधि रेडसन फन पार्कको रूपमा रहेको छ। नेपालकै उत्कृष्ट वाटर फन पार्कको निर्माण सम्पन्न भएको छ। अब शुक्रबारदेखि सर्वसाधारणको लागि यो खुल्ला हुनेछ। शुक्रबार सबैले निःशुल्क रूपमा आउन हेर्न पाउनेछन् यो वाटर फन पार्कमा, जुन भैरहवामा रहेको छ। भैरहवामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एउटा नयाँ आकर्षणको केन्द्र बन्न सक्नेछ। 14 करोड भन्दा बढीको लागतमा निर्माण भएको यो वाटर फन पार्कमा यहाँ भुल्न आउनेहरूका लागि मनोरञ्जनको धेरै साधन रहेको छ। सबैभन्दा मुख्य आकर्षणको रूपमा यो समुद्रको छाल जस्तै देखिने वेब पार्क रहेको छ। छठ पर्वसम्मको लागि यहाँ प्रवेश गर्न प्रति व्यक्ति 350 रुपियाँ मूल्य कायम गरिएको छ। 350 रुपियाँले बिहान 9 बजे छिरेर बेलुका 8 बजेसम्म यहाँभित्र सम्पूर्ण मनोरञ्जनका साधनहरूमा रमाइलो गर्न सकिनेछ।
त्यो त दाजु दिपक गेवालीको त वाइफाई ड्यामेज भयो नि।
भैरहवा क्षेत्रको आकर्षणको रूपमा अब यो रहेको छ।
एकैचोटि दुईवटा मान्छे, दुई तिनवटा मान्छे छोड्दैछ कि।